आजको इस्यु अफ the डेमा स्वागत छ। नमस्कार दर्शकवृन्द, म नवराज चालिसे। आजको इस्यु अफ the डेमा यतिखेर आज हामी देशका विमानस्थलहरू अथवा अन्तर्राष्ट्रिय विमानस्थलको अवस्था, क्षेत्रीय विमानस्थलको अवस्थाको बारेमा चर्चा गर्नेछौँ। अहिले नयाँ सरकारले विकास निर्माण पूर्वाधारलाई प्राथमिकताका साथ आफ्ना 100 बुँदे घोषणा पत्र, स्थिति पत्र र बाचा पत्रहरू चाहिँ सार्वजनिक गरिसकेको अवस्था छ र बजेट पनि अगाडि आउँदैछ। यसपटकको बजेटलाई विशेष चासो र महत्त्वका साथ पनि हेरिएको छ। विकास निर्माण पूर्वाधारबाटै मुलुकको विकसित मुलुकको रूपमा नेपाल अगाडि बढ्दैछ र युवा मैत्री सरकार, युवाहरूको अधिकांश युवाहरू, विज्ञ युवाहरू, इन्जिनियर र पेसाले विभिन्न खालको चाहिँ आफ्नो क्षेत्रमा अब्बल युवा मैत्री सरकारले यसपटक ल्याउने बजेट र योजनालाई पनि विशेष चासोको साथ हेरिएको छ। र निजगढ विमानस्थलको बारेमा धेरै चर्चाहरू हुने गरेको छ। विभिन्न हरेक बजेटमा यसको लागि बजेट विनियोजन हुन्छ तर काम हुँदैन। निजगढ विमानस्थल, पोखरा विमानस्थल र भैरहवा लगायतका अन्तर्राष्ट्रिय विमानस्थलको अवस्थाको बारेमा चर्चा गर्नेछौँ र त्रिभुवन विमानस्थल, काठमाडौँमा रहेको, राजधानीमा रहेको त्रिभुवन विमानस्थलको अवस्था अझै पनि उस्तै छ, यसको सुधार हुन सकिरहेको छैन। त्यसगरी नेपाललाई अन्तर्राष्ट्रिय रूपमा पर्यटकहरूको आगमनको रूपमा अगाडि बढाउन लागि त्रिभुवन विमानस्थलको क्षमता अवस्थाको बारेमा निकै टिका टिप्पणी हुने गरेको छ र निजगढ विमानस्थल यदि राम्रो हुने हो भने त्रिभुवन विमानस्थललाई सिधा लिङ्क गर्न सकिन्छ, जोड्न सकिन्छ। यसको महत्त्व निकै छ तर काम हुन सकिरहेको छैन भन्ने विषयमै आज हामी चर्चा गर्नेछौँ। आज हामीसँग सिनियर पाइलट हुनुहुन्छ पि.जे शाह। उहाँ लामो समयदेखि नेपालको अन्तर्राष्ट्रिय क्षेत्रमा आबद्ध एउटा प्रसिद्ध पाइलट रूपमा परिचित हुनुहुन्छ र अन्तर्राष्ट्रिय जेट चलाउने पहिलो नेपालीमध्ये एक हुनुहुन्छ। आज हामी उहाँसँग चर्चा गर्नेछौँ। यहाँलाई स्वागत छ।
नमस्कार, म ठिक छ।
आराम हुनुहुन्छ?
तपाईँको
हिजो आज के गर्दै हुनुहुन्छ?
अब रिटायर भएर आएपछि अब धेरै जस्तो केही पढ्ने लेख्ने त्यो हुन्छ। अहिले बिचमा म धेरै यो एउटा फोरममा धेरै इन्भल्भ थिएँ, तर यो कोभिडभन्दा पहिलासम्म, तर कोभिड पछि म आएर धेरै जस्तो पढ्ने लेख्ने गर्छु, त्यति मात्र हो गर्छु, म अब गर्छु।
पढ्ने लेख्ने काम चाहिँ गरिराख्नु भएको छ।
र सायद म अहिले पढ्ने लेख्ने काममा म गीताको विद्यार्थी हो। म अहिले आध्यात्मिक ज्ञानको विषयमा धेरै पढ्छु। म अहिले ल सानो पुस्तिका पनि लेखेको छु।
यो विज्ञान र अध्यात्ममा के फरक रहेछ, तपाईँलाई कस्तो लाग्यो?
विज्ञान अध्यात्म त तपाईँको हाम्रो सनातनदेखि चलि आइराखेका शास्त्रहरू छन्, उपनिषदहरू छन्, ब्रह्मसूत्रहरू छन् नि तपाईँको, त्यो मलाई थाहा छैन त्यो छन् भने त, तर म गीता मात्रै पढ्छु। फेरि म संस्कृत पढेको छैन, त्यसैले यो कोमल गीता भन्ने जुन विषय छ नि तपाईँको, पुस्तक छ नि तपाईँको, नेपालीमा अर्थ भएको हुनाले र मसँग स्वाध्याय गर्ने एउटा प्राध्यापक हुनुहुन्छ, वाल्मीकि क्याम्पसका प्राध्यापक हुनुहुन्छ, एउटा पूर्व राजगुरु अम्बिका अधिकारीका पुत्र, उहाँ पनि पिएचडी डक्टर हो, उहाँ पनि धेरै विद्वान, दुईवटा धेरै विद्वानहरू छन्। म चाहिँ नपढेको, म सबभन्दा कम पढेको, पढ्दै नपढेको भन्नुहोस् न त्यो विषयमा। तर हामी गर्दा गर्दा मलाई धेरै, मेरो त बुवाहरू पनि धेरै ज्ञान भएको मान्छे, यो उसमा ठुला ठुला महात्माहरूसँग सत्सङ्गत गरेको हुनाले बुवाहरूलाई त धेरै ज्ञान थियो अध्यात्म ज्ञानमा। अध्यात्म ज्ञान र पारमार्थिक ज्ञानसम्म विचार गर्न सक्ने क्षमता छ मान्छेमा, उहाँहरूमा थियो। म पनि अब त्यसमा अगाडि बढ्दै जाँदाखेरि अलिकति कहीँ न कहीँ पुगे जस्तो लाग्छ।
जस्तो अब तपाईँको अलिकति पाइलट जीवनमै जाउँ होइन, यहाँले निकै वर्ष प्लेन उडाउनु भयो है,
जाउँ, मैले तपाईँको एयरलाइन मात्रै 40 वर्ष उडाएँ, 21 वर्ष त्यो पहिलाको रोयल नेपाल एयरलाइन्स, शाही नेपाल वायु सेवा निगम उडाएँ। त्यसपछि 1987देखि 2006सम्म एमिरेट्स एयरलाइन, दुबईको एमिरेट्स एयरलाइन उडाएँ।
विश्वभर तपाईँ चाहिँ उड्नुभयो, पुग्नुभयो।
त्यही तपाईँको इन्टरनेसनल, अब दुबईबाट धेरै जस्तो म दक्षिण अमेरिकामा उडाइन, त्यो बेला थिएन फ्लाइट, अरू सबै Africa, Europe, America, Australasia, Japan उडाएँ तपाईँको।
तपाईँले धेरै ठाउँ धेरै लामो उडान गर्नुभएको चाहिँ कुन ठाउँ हो?
मलाई त्यो म दुबईमा बेस भएको बेलामा मलाई सबभन्दा जान मन कहाँ पर्थ्यो भने अब लन्डन पनि जान मन पर्थ्यो, अनि प्यारिस पनि जान पर्थ्यो, अनि फ्र्याङ्कफर्ट जान्थेँ, अनि हङकङ, जापान, अनि अस्ट्रेलेसिया जहाँ पनि जान्थेँ म। तपाईँको यो कस्तो हुन्थ्यो भन्नुहुन्छ भने त्यहाँ
त्यति बेला तपाईँ अन्तर्राष्ट्रिय जेट चलाइरहनु भएको थियो।
हो अन्तर्राष्ट्रिय त म पहिला रोयल नेपाल एयरलाइन्समा उड्दाखेरि पनि ब्याङ्कक, सिङ्गापुर, हङकङ इत्यादि उड्थ्यौँ कि। अब दुबई, त्यो बेला दुबई जान्थ्यौँ। तर मैले यहाँबाट छोडेर गएर एमिरेट्समा जोइन गरेपछि सबै इन्टरनेसनल फ्लाइट, किनभने दुबई त युएई त सानो देश छ, युएईमा त दुबईबाट आबुधाबी जाने मात्रै फ्लाइट हुन्थ्यो कहिले कहिले, नत्र सबै बाहिर। यति सानो देश छ कि युएई, त्यहाँबाट विदिन this country उड्ने भन्ने छैन त्यहाँ।
इमिरेट्सबाट तपाईँले कुन कुन ठाउँमा जानुभयो?
ए almost all over Europe operation थियो, अफ्रिकामा थियो तपाईँको। अनि
अफ्रिकाको चाहिँ कुन ठाउँ पुग्नुभयो?
अफ्रिका त दक्षिण अफ्रिकादेखि लिएर उत्तरसम्म आयो भने कायरोसम्म, इजिप्टसम्म उडेँ म। अनि त्यहाँबाट अस्ट्रेलिया, अस्ट्रेलेसिया, इन्डोनेसिया, अनि तपाईँको यो New Zealand, Japan, China, Hong Kong, Philippines, यी सबै देशहरूमा उडेँ म।
विश्वको धेरै विमानस्थलहरू एयरपोर्ट पुग्नु भएको छ है।
ओ धेरै ठाउँमा जहाँ जहाँ जान्थ्यौँ, विश्वको धेरै विमानस्थलमा उडियो भनौँ, उडेँ भन्न पाएँ, उड्ने मौका।
कहाँ पुग्दा चाहिँ तपाईँलाई विशेष एउटा रमाइलो लाग्यो भने एउटा बेग्लै हुन्छ, गर्व भनौँ न किसिमको।
अब तपाईँको उड्ने त जहाँ उडे पनि जहाज उड्ने तरिका एकै हो, त्यसलाई सुरक्षित ढङ्गले उड्नुपर्छ। एयरक्राफ्ट अपरेसनमा सबभन्दा नम्बर 1 प्रायोरिटी के दिनुपर्छ भने safety, passenger safety, aircraft safety, crew safety, safety भन्नुहोस्। दोस्रो इकोनोमी, तेस्रो तपाईँको कम्फर्ट। किन भन्नुहुन्छ भने अहिले यो फ्युल प्राइसहरू 1970s भन्दा 1980s, 90s र 2000मा अहिले आएर त धेरै महँगो भइसक्यो नि। अहिले त तपाईँको यो युद्ध छ नि मिडल इस्टमा, अमेरिका र इरानको युद्धपछि त यो जेट फ्युलको यति महँगो भइसक्यो र पाउनु पनि गाह्रो भएर संसारमा यो युरोपमा, मिडल इस्टमा, अस्ट्रेलियामा, इन्डियामा यो यी एयरलाइनहरू त फ्लाइट क्यान्सल गर्दैछन्, फ्लाइट रिड्युस गर्दैछन्। त्यसैले तपाईँको इकोनोमी धेरै इम्पोर्टेन्ट छ तपाईँको अहिले, नत्र एयरलाइनलाई बाँच्न गाह्रो छ।
भनेपछि तपाईँले त्यो विश्वभर पुगेको एउटा चाहिँ भनौँ न पाइलटलाई अहिले हाम्रो विमानस्थल जुन भनौँ न त्रिभुवन विमानस्थलको अवस्था, हालत, हाम्रो खालको क्षमता देख्दा तपाईँलाई त्यो यसरी हेर्दा कस्तो लाग्छ? हामीले गर्नुपर्ने सुधारको कामहरू सेफ्टीको हिसाबमा होइन, हाम्रो पूर्वाधार कतिको छ?
ल, म पहिला तपाईँलाई म एउटा मूल मन्त्र भन्छु। हाम्रो नेपाल, हामीले नेपाल विकसित नेपाल हेर्ने हो भने, विकसित नेपालको सपना देख्ने हो भनेपछि निजगढ इन्टरनेसनल एयरपोर्ट नभई नहुने, हुनैपर्छ। निजगढ इन्टरनेसनल एयरपोर्ट नै नेपालको भविष्यको विकासको महत्त्वपूर्ण इन्फ्रास्ट्रक्चर हुन्छ,
भनेपछि निजगढ एयरपोर्ट नै विकसित नेपालको आधार भनौँ।
आधार हुन्छ, त्यो महत्त्वपूर्ण आधार हुन्छ, त्यो इन्फ्रास्ट्रक्चर हुन्छ। अब तपाईँले भन्नुभयो यो जुन त्रिभुवन इन्टरनेसनल एयरपोर्ट छ यसको
जस्तो तपाईँ त संसारभरि धेरै ठाउँमा पुग्नु भएको छ होइन, एउटा भनौँ अन्तर्राष्ट्रिय भनौँ पाइलटको रूपमा विश्वका विकसित मुलुकहरू पुग्नुभयो, धेरै ठाउँमा पुग्नुभयो, विभिन्न विमानस्थलहरू देख्नु भएको छ, एयरपोर्ट देख्नुभएको छ। हाम्रो विमानस्थलको अवस्था कस्तो लाग्छ? तपाईँ मनमा लागेको कुरा भनिदिनुहोस् न, हामीले सुधार गर्नुपर्ने कुराहरू के के छन्?
अहिले म रिटायर भएँ 2006 मेमा, झन्डै 20 वर्ष भयो, 20 वर्ष भइसक्यो। म आउने बित्तिकै मलाई यहाँ यो एभिएसन सम्बन्धी यो सिम्पोजियमहरूमा बोलाउँदाखेरि मैले के भने भनेपछि निजगढ इन्टरनेसनल एयरपोर्ट छिटो बनाऊ, सरकारले छिटो बनाऊ, देशले छिटो बनाउनु पर्छ, यो नभएपछि हामीलाई गाह्रो पर्छ। हामीले त्यो निजगढ इन्टरनेसनल एयरपोर्ट नबनाउँदै बिहारको पटना एयरपोर्ट फुल फ्लेज एयरपोर्ट बनाए इन्डियाले भनेपछि हाम्रो तराईको प्यासेन्जरहरू उता जान्छ, काठमाडौँमा आउँदैन बाहिर जान विदेश जानलाई, किनभने उनीहरूले त त्यहाँमा तपाईँको फास्ट ट्र्याक छ, इन्डियामा त बाटोघाटो पनि राम्रो भइरहेको छ। त्यसैले विराटनगरको मान्छेलाई प्लेन नचढेर काठमाडौँ आउनु र प्लेन नचढेर पटना जानुलाई, पटना जानु भोलि गएर सजिलो भयो भनेपछि उता जाँदैन त, उता गएर त जान्छ नि। जस्तो हामी पहिला काठमाडौँबाट इन्टरनेसनल एयरपोर्ट नहुँदाखेरि दिल्ली कलकत्ता भएर जान्थ्यौँ नि, त्यस्तो अवस्था भयो भने जान्छ। र अर्को कुरा के विचार गर्नुपर्छ भने यदि हामीले निजगढ international airport full fledge international airport हामीले बनाएपछि, मोडर्न इन्टरनेसनल एयरपोर्ट बनायो भने उत्तर बिहारका र पूर्व युपीका सब्सटेन्सियल पपुलेसन हामी तिनीहरूको मार्केट हामी लिन सक्छौँ। त्यो पनि मैले भने यहाँ एउटा त्यो पनि हो। तर त्यो बेलाको सरकारहरूले कसैले पनि कुरा सुन्न मानेन तपाईँको। हुन त तपाईँको हरेक वर्षमा यो सरकारले उ ल्याउँदाखेरि, यो बजेट ल्याउँदाखेरि, कार्यक्रम ल्याउँदाखेरि निजगढ इन्टरनेसनल एयरपोर्ट भन्थ्यो।
बजेट ल्याउँदा, नीति योजना कार्यक्रम ल्याउँदाखेरि
त्यो कस्तो भयो भने उनीहरूको यो मेलम्चीको पानी ल्याउने भने जस्तै कुरा भयो कि तिनीहरूको पहिला। तर अहिले त नयाँ सरकार छ तपाईँको, नयाँ सरकार छ, युवा सरकार छ, शिक्षित व्यक्तिहरू मन्त्री छन्, तिनीहरूले यो कुरा बुझ्नुपर्छ। भविष्यको नेपालको विकसित भविष्य हेर्ने हो भनेपछि निजगढ इन्टरनेसनलको महत्त्व धेरै छ। यिनीहरूले बुझेका पनि होलान्, सुनेका पनि होलान्, बुझ्छन् पनि। यदि तिनीहरूलाई बुझाउनु पर्ने अवस्था आयो भने हामीहरूलाई बोलायो भने हामी पनि गएर तिनीहरूलाई बुझाउन मद्दत गर्न सक्छु म। किन भन्नुहुन्छ भने अब यो उमेरसम्म आएर हाम्रो त आफ्नो भन्दा पनि राष्ट्रको प्रगतिको लागि हेर्ने हो नि तपाईँको, एउटा त्यो कुरा भयो। अघि तपाईँले काठमाडौँ भयो, काठमाडौँको इन्टरनेसनल एयरपोर्ट छ, चलिराखेको छ, तर यसमा धेरै कन्स्ट्रेन्ट छ। त्यो जियोग्राफिकल्ली त्यहाँ हिलहरू पहाडहरू भएको हुनाले, यो टपोग्राफी भएको हुनाले यहाँ तपाईँको यो जुन किसिमबाट प्रिसिजन अप्रोच ल्यान्डिङ भन्ने हुन्छ नि, त्यो गर्न सकिँदैन। नसकेको हुनाले यो रेस्ट्रिक्सन ल्यान्डिङ गर्न जहाजहरू तपाईँले कहिले आधा घन्टा, कहिले एक घन्टा
जस्तो अहिले जहाजहरूलाई भनौँ ल्यान्ड गर्न समस्या भइरहेको छ, माथि आकाशमा उडाइरहनु पर्ने।
आकाशमा धेरै घुमिरहेका छन् हो कि तपाईँको त्यो सबै कुरा गर्दा हरेक मिनट एउटा जहाज बढ्ता उड्यो भनेपछि त त्यसले त फ्युल कन्जप्सन गर्छ नि। त्यो फ्युल एउटा फ्लाइटमा एउटा जहाजले 15 मिनट बढ्ता उड्नु पर्यो भने त्यस्तै 30-40वटा जहाजले 40बाट 15 चौको 60, 600 मिनट बढ्ता उड्नु पर्यो होइन। 600 मिनट भनेको तपाईँको फ्युल धेरै खर्च हुन्छ, धेरै खर्च हुन्छ।
यदि निजगढ विमानस्थल बनेको अवस्थामा जस्तो काठमाडौँ र निजगढलाई त्यो फास्ट ट्र्याक रूपमा जोड्ने त्यो अवस्था अथवा जुन यसको परियोजनाहरू बनेको छन् तर काम त भएको छैन।
त्यो योजना मात्रै छ, काम भएको छैन। फास्ट ट्र्याकमा काम भइरहेको छ, त्यो पनि तपाईँको सेटिस्फ्याक्टरीली काम भइसकेको छैन, त्यो हुँदैछ, गर्छन्। त यो चाहिँ गरौँ भनेपछि नगर्न सक्ने कुरा केही छैन। बनाउने र नबनाउने त हाम्रै हातमा छ। बाहिरको मान्छे आएर हामीलाई बनाइदिँदैन। यो देशको प्रगति गर्ने, उन्नति गर्ने बाहिरको मान्छेको आएर बनाइदेला र हामीलाई देला भन्ने कुरा नठान्नुहोस्, हामी आफैले गर्नुपर्छ। त्यस्तो अब हेर्नुहोस्, सिङ्गापुरको main source of income is one of the income tourism. Tourism Singapore airport भएको हुनाले यो त्यो हब पनि बनेको छ। सिङ्गापुर एयरपोर्टको धेरै महत्त्व छ। त्यस्तै दुबई एयरपोर्टको धेरै महत्त्व छ, सही छैन तपाईँको? अब मालदिभ्समा अरू त्यो खालि त्यो इन्टरनेसनल प्यासेन्जरहरू आउँछन्, एउटा एयरपोर्ट छ, एउटा रनवे छ। त्यहाँ लकिली अहिलेसम्म त्यस्तो ठुलो क्र्यास भएको छैन। के गर्दा त्यो रनवे ब्लक भयो भने केही दिनसम्म त्यहाँ बडा अप्ठ्यारो पर्छ तपाईँको। यहाँ पहिला टर्कीको एउटा यो पहिला बजे टर्किस एयरलाइन आएर 2-4 दिन बन्द भएको थियो नि एयरपोर्ट, त्यो पछि तपाईँको अस्ति पनि त टर्किस एयरलाइन एउटा टायर बस्ट भएर टायर आगो लागेर तपाईँको त्यहाँ 2 घन्टा जति त जहाज आउन बन्द भयो नि, किनभने रनवे ब्लक भएको हुनाले। त्यस्तो हुनालाई त international full fledge international airport हुनलाई कमसेकम दुईवटा रनवे चाहिन्छ। दुईवटा रनवे भयो भने त्यो दुईवटा रनवे र जस्तो सुकै वेदरमा पनि अब भिजिबिलिटी कम भएको बेला पनि ल्यान्ड गर्नुपर्छ। त्यो हामीले निजगढमा बनाउन सक्छौँ। निजगढ किन भन्ने प्रश्न आयो भने तपाईँको
म निजगढ किन भन्ने प्रश्नमा फेरि पनि आउँछु यहाँसँग। दर्शकवृन्द, आज हामी मुलुकका विमानस्थलहरू र निजगढ विमानस्थल लगायतका देशका विभिन्न विमानस्थलको अवस्थाको बारेमा कुराकानी गरिरहेका छौँ। हामीसँग सिनियर पाइलट पि.जे शाह हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ आजको इस्यु अफ the डेमा। आज हामीले अन्तर्राष्ट्रिय विमानस्थल र नेपाली विमानस्थलको बारेमा चर्चा गरिरहेका छौँ। हामीसँग सिनियर पाइलट पि.जे शाह हुनुहुन्छ, फेरि यहाँलाई स्वागत छ। अघि यहाँले निजगढ विमानस्थल किन बनाउने त भन्ने कुरा गर्नुभयो नि, छिटो छिटो भन्दा काम हुन सकिरहेको छैन, ढिलासुस्ती भइरहेको छ, के कारण यो अलमलमा परेको होला?
पहिला त हामीले के बुझ्नुपर्छ भन्नुहुन्छ भने निजगढ इन्टरनेसनल विमानस्थल धेरै किन बन्ने भन्ने कुरा के छ भने पहिला हामीले के बुझ्नु पऱ्यो भने नेपाललाई एउटा फुल फ्लेज इन्टरनेसनल एयरपोर्ट चाहिन्छ भन्ने कुरा हामीले बुझ्नु पऱ्यो।
किनभने काठमाडौँ विमानस्थल साँगुरो सानो भइसक्यो।
सानो भएको हुनाले यहाँ यो लिमिटेड अपरेसन मात्रै हुन्छ तपाईँको, यहाँ बुझ्नु पर्यो। अब त्यो बुझेपछि हामीले एयरपोर्ट कहाँ बन्छ त नेपालमा भन्दाखेरि, एयरपोर्ट कहाँ बन्नुपर्छ भन्दाखेरि सबभन्दा ठुलो पपुलेसन बेसको नजिक, सबभन्दा ठुलो फाइनेन्सियल सेन्टरको नजिक, सबभन्दा ठुलो बिजनेस सेन्टरको नजिक, क्यापिटलको, देशको क्यापिटलको राजधानीको नजिक, देशको सरकार जहाँ बसेको छ त्यसको नजिक, देशमा आउने सबभन्दा टुरिज्म सेन्टर को हो त्यसको नजिक बन्नु पऱ्यो नि तपाईँको, परेन? त्यस कारणले काठमाडौँ जस्तो नेपालमा त अरू सहर त छैन।
यो भूराजनीतिक रूपमा पनि रणनीतिक ठाउँ पनि चाहियो होइन, भने सुरक्षाको दृष्टिकोणले
चाहियो, सबै चाहियो, तपाईँ सबै चाहियो। अब पहिला त तपाईँले किन एयरपोर्ट बन्नुपर्छ भन्दा यी कुराहरूलाई हामीले मनन गर्नु पर्यो। यी कुराहरूलाई हामीले मनन गरिसकेपछि अब एयरपोर्ट बनाउने भएपछि त्यसको लागि हामीले प्लान प्रोग्रामहरू गर्नु पर्यो। अब त्यो प्लान प्रोग्राम गर्ने सरकारले प्लान प्रोग्राम गरेर डिपिआर गर्यो, कोरियाको को मान्छेलाई दियो के दियो भन्ने अनेक किसिमका कुरा निकाल्यो, कुरा अगाडि बढ्न सकेन। नसकेर सरकारको घाटा पनि परिरहेको छ नि, किनभने त्यो यिनीहरूको डिपिआर कोरियनले गरेको डिपिआरमा यिनीहरूले पैसा पनि तिर्नु पऱ्यो भन्ने सुन्छु म, घाटा पनि परिरहेको छ। तर सबभन्दा हामीले बुझ्नुपर्ने कुरा त के छ भने एयरपोर्ट त बन्नुपर्छ, हेर्नुहोस्, परेन? एयरपोर्ट बन्नु परेको हुनाले अब नयाँ सरकारले यो कुरा के बुझ्नु पर्यो भने यसमा अगाडि कसरी बढ्ने, बुझ्नु भएन? फेरि एयरपोर्ट सानोतिनो पैसाबाट बन्दैन, एयरपोर्ट बन्नलाई प्रशस्तै पैसा चाहिन्छ, किनभने इन्भेस्टमेन्ट धेरै चाहिन्छ, इन्भेस्टमेन्ट धेरै चाहिन्छ। तर इन्भेस्टमेन्ट नगरे पनि त प्रगति हुँदैन नि, हुन्छ? हुँदैन। त्यस कारणले हामीले यसमा चाहिने इन्भेस्टमेन्ट कसरी ल्याउने, कहाँबाट ल्याउने भन्ने कुरामा हामीले के गर्नुपर्छ भन्नुहुन्छ भने, कसरी हेर्नुपर्छ भन्नुहुन्छ भने, पहिला त यो प्लान बनाउँदाखेरि यो हामीलाई बोलाउनुपर्छ भन्ने छैन, तर विदेशको भए तापनि विज्ञहरूलाई बोलाओस्। यदि सरकारले हामीप्रति त्यतिको उस्तो आस्था छैन भनेपछि पनि, विश्वास छैन भनेपछि पनि विदेशबाट पनि एक्सपर्टहरू ल्याएर यो विषयलाई अगाडि बढाओस् भन्ने मेरो इच्छा तपाईँको,
यसको पूर्वाधारको काम छिटो गरोस् होइन।
छिटो गरोस् भन्ने मेरो इच्छा तपाईँको।
जस्तो अब अहिले बालेन्द्र शाह नेतृत्वको सरकार जसरी युवा मैत्री, यहाँले पनि भन्नुभयो, पढे लेखेका सबै कुरा विश्व जगत बुझेका होइन व्यक्तिहरू, उहाँहरू मन्त्रीमण्डलमा हुनुहुन्छ, सरकारमा हुनुहुन्छ, विज्ञहरू हुनुहुन्छ, त्यो आधारमा उहाँहरूले यसलाई छिटो काम गर्नु पऱ्यो भन्ने हो तपाईँको।
गर्नु पर्यो, यिनीहरूले गर्नु पर्यो नि, यिनीहरूले नगरेपछि त डेलिभरी पनि त गर्नु पर्यो नि। सरकारमा आइसकेपछि त्यत्रो जनादेश लिएर सरकारमा आइसकेपछि त्यो प्रगति गर्ने के गर्दैछ कस्तो गर्दैछ देखाउनु त पर्यो नि, देखाउने मात्रै होइन गर्नु पनि।
किन उहाँहरू त युवा हुनुहुन्छ, उहाँलाई धेरै कुरा थाहा छ, विश्व जगत बुझ्नु भएको छ होइन।
या न थाहा त्यो यदि यो विषयमा एभिएसन विषय सबैलाई थाहा होला भन्ने म मान्दिनँ म, तर नभएपछि पनि एभिएसन विषयका विज्ञहरू विदेशबाट ल्याउन सक्छ नि, तपाईँको पैसा तिरेर पनि त ल्याउनु पर्यो नि। यदि हामी नेपालमै भएको मान्छेहरूसँग उहाँहरूको विश्वास छैन भन्ने भयो भने, विचार भयो भनेपछि पनि बाहिरबाट त ल्याउन सक्छ। हामी के गर्न सक्छौँ भनेपछि यिनीहरूलाई एयरपोर्ट यसरी बन्नुपर्छ।
यसअघि पनि जस्तो पोखरा विमानस्थल त्यहाँ त्यति ठुलो पछि भनौँ काण्डहरू आयो होइन, भैरवा विमानस्थललाई पनि अन्तर्राष्ट्रिय विमानस्थल बनाउने, पोखरालाई अन्तर्राष्ट्रिय बनाउने भन्ने हो, त्यहाँ पनि समस्याहरू आयो।
त्यो पोखरा त झन् सानो उपत्यका छ हेर्नुहोस्। अब भैरवा फेरि नेपालमा एयरपोर्ट ठुलो एयरपोर्ट बन्ने तराईमा हो, किन तराई त फ्ल्याट लाइन छ नि, त्यहाँबाट लामो रनवे बनाउन सकिन्छ, लामो अनरेस्ट्रिक्टेड एयरक्राफ्टको पर्फर्मेन्स टेक अफ हुनुपर्छ। इन अदर वर्ड्स त्यो एयरक्राफ्टले म्याक्सिमम् टेक अफ वेटलाई त्यो पर्फर्मेन्सले दिएको म्याक्सिमम् टेक अफ वेट लिएर टेकअफ गरेर टाढा टाढासम्म जान सक्छ।
भनेपछि पोखरा पनि सानो उपत्यका भयो।
पोखरा त झन् सानो उपत्यका छ नि, फेरि पोखरामा तपाईँको एयरपोर्ट त नयाँ बन्नै पर्ने थियो, त्यो पुरानो एयरपोर्ट सानो थियो, त्यहाँ अप्ठ्यारो त्यो ठाउँ झन् न्यारो थियो, अलि जहाँ बनाएको छ त्यो ठिकै थियो, तर जुन किसिमबाट यो एयरपोर्ट बनायो त्यो गल्ती हो। गल्ती किन भन्नुहुन्छ भने चाहिनेभन्दा लामो बनायो, ठुलो लामो रनवे बनायो, किनभने त्यो लामो रनवेको यो युजफुलनेस लिन सकेन यिनीहरूले, किनभने रनवे लामो मात्रै भएर त काम लाग्दैन नि, किनभने लामो तलसम्म गएर टेकअप गर्दाखेरि त तपाईँ उनीहरूको त पहाड छ नि नजिक नजिक, त्यस कारणले त्यो टेक्निकली हेर्दाखेरि त्यो भिजिबल छैन। र यो विषयमा मैले त्यो बेलाको नेपाल सरकारको त्यो मन्त्रालयका यो सचिवहरूलाई कुरा गर्दाखेरि तपाईँहरूले जुन किसिमबाट पोखरा इन्टरनेसनल एयरपोर्ट या बनेर हब हुन्छ, भैरवा हब हुन्छ, त्यो छोडिदिनुहोस्, त्यो हुन सक्दैन। पोखरा त फिजिकली हुन सक्दैन, भैरवा पनि हुन सक्दैन, किनकि यो धेरै नजिक छ इन्डियाको बोर्डरबाट, एकदम नजिक छ।
भनेको इन्डियाको बोर्डरको नजिक रह्यो भैरव
र फेरि अर्को कुरा के छ भन्नुहुन्छ भने मान्छेहरू भैरवा, उनीहरूको भनाइ के भने भैरवा भयो भने लुम्बिनी बुद्धको जन्मस्थल, जुन जन्मस्थलमा तपाईँको कोरियाबाट फ्लाइट आउँछ, जापानबाट आउँछ, जहाँ जहाँ बुद्धिस्ट छ नि तपाईँको, त्यसै तपाईँको चाइनाबाट आउँछ, श्रीलङ्काबाट आउँछ, थाइल्यान्डबाट आउँछ बुद्धिस्ट भयो। तर त्यहाँ त लुम्बिनी भैरव, लुम्बिनी त कस्तो स्थान हो भन्नुहुन्छ भने शान्त वातावरण हुने, the very स्यान्टिटी भन्नेको त्यहाँ त शान्ति हो नि तपाईँको। त्यहाँ बसेर मान्छेहरू आएर के गर्न चाहन्छन् भने बसेर एकछिन आँखा चिम्लेर ध्यान गर्ने, बिस्तारै शान्तिमय वातावरण। अब जहाजहरू टेकअप गर्ने, यता टेकअप गर्ने, ल्यान्डिङ गर्ने आउने जहाजको आवाजले त तिनीहरूलाई डिस्टर्ब हुन्छ, त्यो पनि एउटा ठिक कुरा होइन। अर्को कुरा
भनेको चाहिँ भनेको यो भनौँ देशको एउटा भूगोललाई सुहाउँदो ठाउँमा हुनु पऱ्यो भन्ने कुरा, जस्तो जहाँ चाहिँ भारतको सीमामा नजिक रह्यो जसले गर्दा
सुहाउनु पऱ्यो, हुनु पऱ्यो र अरू फ्याक्टर पनि फेभरेबल हुनु पऱ्यो क्या तपाईँको, अरू फ्याक्टर पनि फेभरेबल हुनु पऱ्यो। अब त्यहाँ त इन्डियाले अहिलेसम्म भैरवबाट unrestricted departure west east west साउथलाई दिएको छैन। त्यो नदिएको हुनाले अप्ठ्यारो परिराखेको छ। भैरवा त अहिले सेतो हात्ती भइरहेको छ, पोखरा पनि सेतो हात्ती। तपाईँले पढ्नुभयो होला नि, तपाईँहरू त अब मिडियाको मान्छे, थाहा छ तपाईँहरूलाई, त्यो त भ्रष्टाचार पनि भइरहेको छ, भएको रहेछ भन्ने थाहा भयो नि पोखरामा।
जस्तो अब हाम्रो एयरलाइन्स क्षेत्रमा नि व्यापक जुन कुरा भ्रष्टाचार देखिएको छ नि, जस्तो नेपाल एयरलाइन्सको पनि जुन हालत भइरहेको छ, जुनको अवस्था एकदम ग्राउन्डेड भइराख्ने होइन, अब त्यहाँको भनौँ कर्मचारीहरूमा जुन खालको सुशासनको अभाव देखियो, जुन भ्रष्टाचार देखियो, नेपाल एयरलाइन्स चाहिँ डुबिरहेको अवस्था छ, किन यस्तो हुन्छ होला?
हेर्नुहोस्, अब यो कुरा तपाईँको थोरै समयमा यो कुरा गरेर सबै सकिँदैन, तर एउटा कुरा म तपाईँलाई के भनिदिन्छु भन्नुहुन्छ भने भ्रष्टाचारको चरमसीमा पुग्यो नेपालमा। त्यसै बेला त जेनजीले आन्दोलन गर्दाखेरि दुईवटा कुरा माग्यो, भ्रष्टाचार निर्मूल गर्ने र अनि तपाईँको सुशासन ल्याउने भन्ने कुरा गर्यो। र त्यसैले असाधारण तरिकाले त्यो पहिलाको सरकार गयो, असाधारण तरिकाले नयाँ सरकार बन्यो र चुनाव असाधारण तरिकाले चुनाव बन्यो। र यो जुन अहिलेको यो राष्ट्रिय स्वतन्त्र पार्टी होइन अहिलेको, त्यसले एउटा असाधारण तरिकाले बहुदल बहुमत लिएर आएको छ नि तपाईँको, आएको सबै कुरा थियो भ्रष्टाचारले गर्दाखेरि हो।
हजुरलाई एउटा कुरा चाहिँ भन्न मलाई मन लाग्यो, जस्तो लामो समय नेपाल एयरलाइन्समा काम पनि गर्नुभएको र त्यहाँ चाहिँ जुन कर्मचारीको अनियमितताको कुरा उठ्यो नि, त्यो किन सुधार भएन? कर्मचारीले टिकटको कुरामा कुराहरू विदेश जाने अथवा अनियमितता गर्ने भन्ने कुरा छ, अनिखेरि त्यो प्लेन ग्राउन्डेड भइरहेको छ होइन, समस्या चाहिँ के रहेछ?
यो कुरा यस्तो हेर्नुहोस्, म छोटकरीमा भन्ने कुरा एउटा हेर्नुहोस्,
जस्तो उहाँहरू पटक पटक विदेश जाने, विभिन्न आफ्नो मान्छेलाई चाहिँ भनौँ टिकट फ्रीमा बाँड्ने होइन, अब त्यसमा पनि विभिन्न खालको अनियमितता गर्ने भन्ने कुरा आउँछ नि।
यो सबै कुरा तपाईँको के छ भने सरकारले हेर्नुपर्ने कुरा हेर्न सकेन। मेरो एउटा विनम्र अनुरोध के छ भने यो सरकारले एयरलाइनमा भएका भ्रष्टाचारहरू जुन केसहरू छन् नि, भ्रष्टाचार भएका केसहरू, त्यो केसहरू हेरोस्। त्यो केसहरू हेरेपछि अनि यसले एउटा सुधारको रूपमा ल्याउन सक्छ, सुधारको बाटोमा यसलाई राखोस् भन्ने मेरो यो यिनीहरूको विनम्र अनुरोध छ। यो सरकार छिटो सही छिटो होस् ताकि अझ लेट नहोस्। एउटा कुरा त्यो भयो, त्यो त नेपाल एयरलाइन बारे भयो। नेपालमा एभिएसनको सेफ्टी छैन, एभिएसन
जस्तो अब नेपाल एयरलाइन्सको कर्मचारीहरूको जुन अनियमितता छन्, जो टिकट लिएर आफ्नो मान्छेहरू लिएर जाने, परिवार घुमाउने, त्यो खालको भइरहेको छ, जुन हामी सँगसँगै आएको चाहिँ थाई एयरलाइन्स कहाँबाट कहाँ पुग्यो।
होइन, त्यो त त्यसलाई त्यसरी हामीले एउटा एयरलाइनसँग अर्को एयरलाइनसँग कम्पेयर गर्नु पनि हुँदैन, किनभने जियोग्राफिकल, जियोपोलिटिकल अनि त्यो लोकेसनहरू हेरेर सबै कुरा हेरेर हामीले विचार गर्नुपर्छ। अब सिङ्गापुर सानो देशको त्यत्रो एयरलाइन छ, हाम्रो छैन भन्ने कुरा नगरौँ। हामीलाई चाहिने एयरलाइन हुनुपर्ने हो। अहिलेसम्म 1958मा यो एयरलाइन सुरु भएको नेपालको,
नेपाल एयरलाइन्सको बारेमा फेरि मैले सोधेँ हजुरलाई, जस्तो नेपाल हरेक पटक पर्यटन मन्त्रीहरू विवादमा पर्ने, भ्रष्टाचारको अनियमिततामा मुछिने, काण्डै काण्डमा मुछिन्छन्।
त्यो होइन, त्यो त तपाईँको त्यो सबै देखेर भनिराखेका छन्, यो तपाईँको यो आयोगहरू पनि भइरहेका छन्, आयोगले भनिराखेका छन्, तर नेपाल सरकारले काम किन गर्दैन भने सबै भ्रष्ट थिए, सबै भ्रष्ट थिए त्यो बेलासम्म। अब यो नयाँ सरकार आएपछि त त्यो भ्रष्टाचारको विरुद्ध जाने भएपछि, भ्रष्टाचारलाई न्यूनतम गर्ने भएपछि त यिनीहरूले सबभन्दा अहिले उपाय के छ भने तपाईँलाई म भन्छु, तपाईँको प्रश्नको सबैभन्दा के गर्नुपर्छ भने यो भ्रष्ट भ्रष्ट भएको केसहरू छन् नि, त्यो केस हेर्नै पर्छ, छिटोभन्दा छिटो हेर्नुपर्छ।
एउटा विषय जस्तो अहिले कर्मचारीहरूमा जसरी एउटा स्मार्ट तरिकाले काम गर्नलाई जुन दबाब परिरहेको छ, नेपाल एयरलाइन्स जस्तो ठाउँमा काम गर्ने कर्मचारीहरूको व्यवहार शैलीमा सुधार आएन, जहाँ अनियमितताहरू भयो, परिवारमै उनीहरू लागे, त्यो कुराहरू आइरहेछ नि त।
अन्त त्यो त तपाईँको कस्तो हुन्छ भनेपछि यो आफ्नै आफ्नो मान्छे राख्ने, आफ्नो यता मन्त्रीहरूको राख्ने, त्यहाँ फेरि तपाईँको युनियन पनि अनेक अनेक पार्टीका युनियन ती हुने, पार्टी पार्टीका युनियन हुने, एयरलाइनको कर्मचारी युनियन हुने, के हुने, यी सबै कुराले गर्दाखेरि त्यहाँ त धेरै समस्या छ।
आफ्ना मान्छेलाई टिकट बाँडिदिने, टिकट दिने होइन।
त्यो समस्या समाधान गर्नलाई यिनीहरूले छिटो छिटोभन्दा पनि छिटो यो आयोग खडा गरेर त्यो हेर्नुपर्छ। त्यसलाई त्यो त एउटा त्यो त धेरै ठुलो विषय छ, त्यहाँ हेर्नुपर्छ। र तपाईँले अघि भन्नुभयो एयरपोर्टको कुरा गर्नुभयो,
एउटा कुरा म यहाँलाई भन्न गएँ, त्यो चाहिँ एउटा यो के छ भने सुशासनमा जोडेको कुरा, टिकटमा चाहिँ आफ्नो मान्छेलाई अथवा भनौँ ठुला मान्छेलाई भनौँ निःशुल्क टिकट दिने अथवा फ्रीमा टिकट बाँड्ने, कर्मचारीहरूले भित्रभित्रै आफ्नै किसिमको मान्छेहरूलाई उडाउने त्यो चलन छ हो।
नै त्यो चलन त्यो सबै तपाईँले बुझे जस्तो भनेको जस्तो होइन होला। किन भन्नुहुन्छ भने म एयरलाइनको स्टाफ भयो भनेपछि मलाई सहुलियत छ। सहुलियत के छ मेरो भने मेरो बाबुआमा, मेरो श्रीमती, मेरो छोराछोरीहरूलाई टिकट पाउने भन्ने छ। तर त्यसैमा केही मात्रामा अलि बढी हुन सक्छ। र अनि फेरि तपाईँको यहाँ त मन्त्रीहरूले, सरकारको ठुलो ठुलो मान्छेहरूले फलानालाई टिकट दिए, यसो दिए भन्ने चलन छ नि तपाईँको। आफ्नो आफ्नो मान्छे लिएर त्यहाँको एक्जिक्युटिभ डाइरेक्टरहरूमा, सिइओहरूमा राख्ने, राखेपछि के गर्ने, अब त्यो बोर्डमा पनि त्यस्तै खालको मान्छे राख्ने, राखेर अनि फ्री उडाउने भन्ने हल्ला सुन्छु म। त्यो छ, त्यो जति छ त्यो हुनु हुँदैन। पाउने मान्छेले पाउनुपर्छ, नत्र अरूले पाउनु पर्दैन, हुँदैन। त्यो कुरा त्यस्तो हो।
भने चाहिँ बोर्डका सञ्चालकहरूले त्यो खालको
अब बोर्डका सञ्चालकहरूले तपाईँको त्यो त्यहाँ सञ्चालक हुनलाई पनि मारामार गरेर सञ्चालक हुने, त्यहाँबाट म्याक्सिमम्
सञ्चालकले मोटो रकम बुझाएर जाने, जो हिजो राजनीतिक नियुक्तिहरू खाने जुन जुन प्रवृत्ति थियो,
खाने, तपाईँ जहाज बेच्दाखेरि पनि पैसा खाने, किन्दाखेरि पनि पैसा खाने, त्यो त मन्त्रालयदेखि लिएर एयरलाइनदेखि लिएर प्रधानमन्त्रीसम्मको त तपाईँको त्यसमा इन्भल्भमेन्ट छ भनेर देखिराखेको छ, छैन र?
जहाजको खरिदमा त्यो खालको घोटालाहरू भइरहेको
खरिदमा, बिक्रीमा पनि खरिदमा पनि त्यो छ।
बिक्रीमा पनि। अनि अर्को एउटा कुरा चाहिँ हाम्रो त्रिभुवन विमानस्थलमा पनि निकै ठुलो भ्रष्टाचारको एउटा जालो छ त्यहाँ, जुन खालको भनौँ सञ्जाल छ भन्ने गरिन्छ।
त्यसलाई त्यो त तपाईँहरूले कुरा बुझ्नुभएको छ नि, सुनकाण्ड भयो, कति सुनकाण्ड भयो त्यहाँ भएको छैन? सुन स्मग्लिङ गर्ने सेन्टर त्यहाँ हो। कति के हो ठुल्ठुला मन्त्री पदमा बसेका मान्छेहरू, त्यो माओवादीका को मान्छेहरू पनि त्यसमा फँसेका छन् के अरे तपाईँको, अनि कङ्ग्रेसका मान्छेहरू पनि फँसेका छन्, सबै पार्टीका मान्छेहरू त्यहाँ त फँसेका छन् नि। तिनीहरू मिलेर त आफ्नो मान्छे पठाएर यो भ्रष्टाचार गर्ने गराउने सबै हो, मिलोमितो हो क्या। भ्रष्ट देश नै भ्रष्ट भयो, अनफर्चुनेटली देश नै भ्रष्ट भयो। तर अब त्यो भ्रष्ट त्यो भयो भने त मैले अघि भने नि तपाईँलाई, जेनजीले जुन भाषा बोल्थे त्यो भाषा त तपाईँ हामी जस्तो साधारण मान्छेलाई आएको भाषा बोलिदिएका हुन् कि। तर अब चाहिँ त्यस्तो हुँदैन। अब चाहिँ यो आयोग गठन होस् र यी सब किसिमका जुन जहाँ जहाँबाट चुहावट हुने, जहाँ जहाँबाट यो भ्रष्टाचार हुने, त्यसमा एक्सन होस्। एक्सन भएपछि सुशासन अनि भयो भने त त्यस्तो हुँदैन नि। त्यसैले त्यो सुशासनको कुरा भयो।
जस्तो नेपाल एयरलाइन्स लामो समयदेखि घाटामा छ नि, घाटामा हुँदा हुँदै पनि त्यहाँको चाहिँ अनियमितताहरू कम भएको छैन, कर्मचारीले आफ्नै किसिमको विभिन्न मनोमानी गरिरहेको अवस्था पनि सुनिन्छ होइन।
त्यसमा अहिले म धेरै कुरा म नगरौँ, तपाईँको धेरै कुरा म नगरौँ, तर किनभने त्यो त तपाईँहरूको मिडियामा बसेको मान्छेले पत्र पत्रिकामा आउने खबर आउने, के रेडियो टेलिभिजनमा आउने खबरले भनिराखेका छन्। तपाईँको अख्तियार दुरुपयोगले पनि यस्तो भइराखेको छ भनिराखेको छ, सबैले भनिराखेको छ नि। सरकारले बनाएकै आयोगले यो जहाज किन्दाखेरि यो कमिसन यस्तो भएको छ। अनि तर म एउटा जहाज पहिला पहिला
जस्तो यहाँ जस्तो सिनियर पाइलट विज्ञहरूले पनि यो कुरा बोलिदिनु पऱ्यो। अब
पहिला पहिला एउटा जहाज त्यो एउटा एयरबस 330 र एउटा 320 किन्ने भनेर यो एउटा मान्छेले दुबईमा गएर एउटा एक्जिक्युटिभ चेयरम्यान हुन् कि को हुन्, तिनले गएर सही गरेर आउँदाखेरि त्यसमा अनियमितता भयो हुन हो कि भनेर मन्त्रीले, त्यो बेलाको अर्थमन्त्रीले, जिम्मा लिने अर्थमन्त्री, जहाज किन्ने नेपाल एयरलाइन्सले, अनि त्यहाँबाट पैसा दिने यो नेपालभित्रकै अरू इकाइहरूले दिने कुरा भएको हुनाले
त्यो जस्तो नेपाल एयरलाइन्स, मैले एउटा प्रश्न यहाँलाई फेरि सोधेँ, नेपाल एयरलाइन्स डुब्नुको कारण के थियो त?
यो त मिसम्यानेजमेन्ट, सबभन्दा अनप्रोफेसनल म्यानेजमेन्ट, थाहा नपाएका व्यक्तिहरू, मिसम्यानेज, पोलिटिकल इन्टरफेरेन्स, पोलिटिकल इन्टरफेरेन्सले गर्दाखेरि नेपाल डुबेको छ।
त्यो राजनीतिक मान्छेलाई चाहिँ भनौँ न फ्रीमा टिकट दिने,
राजनीतिकरण भएर नेपालका इन्स्टिट्युसनहरू डुबेका छन्।
त्यसैले तपाईँले यो कुरा बुझ्नुपर्छ कि प्रोफेसनलहरूले चलाउनुपर्छ एयरलाइन। यदि त्यो चलाउन सक्ने व्यक्ति क्षमता भएको व्यक्तिहरू छैन भने बाहिरबाट पनि लिएर चलाउनुपर्छ। अहिले तपाईँ जान्नुहुन्छ मिडल इस्टमा सबै बाहिरबाट आएका चिफ सिइओहरू छन् त्यहाँ।
अब यहाँकै एउटा अब यहाँको त्यहाँको अनियमितताहरू, त्यहाँको टिकट बिक्रीमा भइरहेको अनियमितताको छानबिन पक्कै पनि नयाँ सरकारले गर्ला। नयाँ सरकारले सुधार गर्नुपर्ने कामहरू धेरै छन्। अब विमानस्थलको कुराहरू, एयरपोर्टको कुराहरूमा, त्यसपछि नेपाल एयरलाइन्स लगायतको त्योसँग जोडिएका अनियमितताहरू, कर्मचारीका चाहिँ विभिन्न खालको लापरवाहीका विषयहरू पनि यहाँले भनिसक्नुभयो, मिसम्यानेजमेन्ट भनेर। अब यहाँको एउटा एजेन्डामा अन्तिममा निजगढ विमानस्थल कहिले बन्न सक्छ, कहिले बन्ला?
निजगढ विमानस्थल त तपाईँको यिनीहरूले यो अत्यावश्यक छ, हेर्नुहोस् अत्यावश्यक छ यो।
यो अत्यावश्यक छ भन्ने कुरा होइन त?
अहिले हेर्नुहोस् न,
किन काठमाडौँको जुन क्राउडेड साँघुरो भइरहेको छ, यहाँको जनसङ्ख्या बढिरहेको छ, यहाँको अब भनौँ यहाँको एयरपोर्ट विस्तार गर्ने ठाउँै छैन, ठाउँ छ।
छैन काठमाडौँमा इन्टरनेसनल एयरलाइनहरूको दिनको कति आउने भन्दा लिमिटेसन छ, त्योभन्दा बढ्दा आउन सक्दैन। तर निजगढ इन्टरनेसनल एयरपोर्ट बन्यो भनेपछि अहिले तपाईँको विचार गर्नुहोस्, मिडल इस्टमा जुन त्यो वार भइरहेको थियो नि, भइरहेको बेलामा दुबईमा बन्द भयो, कतारमा बन्द भयो, आबुधाबीमा बन्द भयो, बहरेन, कुवेत, इभन साउदीमा बन्द भयो। त्यो भएको बेलामा त जहाजहरू त त्यहाँको मान्छेहरू त तपाईँको फ्लाइट बन्द भएपछि त प्लेन पनि चलेन नि, नचलेपछि त यदि हाम्रो एयरपोर्ट यहाँ भएको भए कति फाइदा हुन्थ्यो हामीलाई। यो एयरपोर्ट बनाउँछु भनेको पनि तपाईँको अहिले झन्डै 30 वर्ष हुन लागिसक्यो। यो एयरपोर्ट बनाउन खोजेको छ नेपाल सरकारले।
प्रधानमन्त्री बालेन शाह आफै पेसाले इन्जिनियर हुनुहुन्छ, के छ तपाईँको उहाँलाई सुझाव के दिनुहुन्छ त?
यो उहाँले के गर्नुपर्छ भने, मैले त अहिले तपाईँलाई भने, विकसित नेपालको भविष्यसँग यो निजगढ एयरपोर्टको ठुलो then हुनेछ, ठुलो आधार हुन्छ यो। त्यसैले उहाँहरूले अब आउने यो जुन बजेट हो त्यो बजेटमा यसमा विषय गरेर यो विचार गरेर उहाँले अवश्य पनि विचार गर्नुपर्छ र केही मात्रामा काम अगाडि बढाउनुपर्छ। त्यो काम अगाडि बढाउनु पर्ने क्रममा के गर्नुपर्छ उहाँहरूले भनेपछि सबै उहाँहरूलाई थाहा हुँदैन। इन्जिनियर भने यो बालेन शाह इन्जिनियर भने उहाँलाई थाहा, उहाँको डिफ्रेन्ट काइन्ड अफ इन्जिनियरिङ हो, तर त्यो इकोनोमिस्टहरू पनि छन्, त्यो तिनीहरू सबै थाहा छन्।
तर उहाँले विज्ञ टोलीहरू सरसल्लाह गर्न सक्नुहुन्छ।
गरेर बाहिरको मान्छे लिएर आएर पनि यो गराऊ भन्ने मेरो सुझाव हो।
हस्, तपाईँले धेरै रमाइलो मिठो आज विषयमा चर्चा गर्नुभयो। हाम्रो एयरपोर्टको अवस्था, एयरपोर्टको सुधार गर्ने अवस्था, नेपाल एयरलाइन्सको हिजो भएका समस्या व्यथितिहरूमा सुधार गर्नुपर्ने कुरा राख्नुभयो यहाँले। पि.जे सरले यहाँको महत्त्वपूर्ण समय र विचार अनुभवको लागि विशेष धन्यवाद। हामी अन्य कार्यक्रम श्रृङ्खलामा फेरि पनि यहाँलाई जोड्नेछौँ। आजलाई यहाँलाई धन्यवाद।
ल, धन्यवाद।
दर्शकवृन्द, आज हामी निजगढ विमानस्थल किन बन्न सकिरहेको छैन, निजगढ विमानस्थल र काठमाडौँ विमानस्थल बिचको जुन खालको सम्बन्ध छ त्यसलाई छिटोभन्दा छिटो बनाउनु पर्ने र अन्तर्राष्ट्रिय विमानस्थलको अभाव छ र काठमाडौँले अब त्यो धान्नै सक्दैन, यहाँ चाहिँ ठुलो एउटा चाहिँ जनसङ्ख्या बढ्दो छ, यसको पूर्वाधार छैन भन्ने कुरा राखिसक्नु भएको छ। नेपाल एयरलाइन्सको पनि सुधार गर्नुपर्ने धेरै छ। कर्मचारीमा रहेका समस्याहरू र घाटामा गएका संस्थानहरू र घाटामा गएका कम्पनीहरूले यो खालको चाहिँ यो भनौँ बेरुजु बढिरहेको अवस्था छ, जुन खर्च व्यवस्थापन गरिरहेको छैन, जुन भ्रष्टाचार कर्मचारीमा जुन रहेको छ यसले सुधार हुन सकेन भन्ने कुरालाई हाम्रा सिनियर पाइलट पि.जे शाहले राख्नुभएको छ। उहाँको महत्त्वपूर्ण समयको लागि आभार व्यक्त गर्दै अबको नयाँ सरकारले पक्कै पनि विमानस्थलको चाहिँ सुधार, नेपाल एयरलाइन्स र निजगढ विमानस्थल पक्कै पनि निर्माण गर्नेछ भन्ने आशा गर्दै आजको लागि इस्यु अफ the डेको समय पुरा भएको छ। बिदा माग्छौँ। नमस्कार।